हामीसँग हुनुहुन्छ। उहाँलाई परिचयको कुनै जरुरत पर्दैन, तथापि पनि म उहाँको परिचय गराउन चाहन्छु यहाँहरूलाई। आज हामीसँग छलफलमा हुनुहुन्छ पर्साको सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 3 कौवा वन कटैयाबाट पढ्दै हुर्किँदै इन्जिनियरको डिग्री प्राप्त गरी नेपालदेखि दुबईसम्म चर्चा कमाइसक्नुभएका व्यक्तित्व उहाँ हुनुहुन्छ अफजल हुसेनजी। हामीसँग छलफलको लागि उहाँ मेकानिकल इन्जिनियर हुनुहुन्छ। विद्युत क्षेत्रमा लामो समय उहाँले काम गर्नुभएको छ एउटा विज्ञको रूपमा। त्यस्तै विभिन्न सामाजिक अभियन्तामा दुबईमा पनि उहाँले काम गर्नुभएको छ र एक महिना अघि मात्रै नेपाल फर्किएर नेपालमा पनि सामाजिक अभियान आफ्नो उहाँले सुरु गरिसक्नु भएको छ र छोटो समयमा ग्रामीण क्षेत्रका युवाहरूमाझ आफ्नो परिचय बनाइसक्नु भएको छ अफजलजी। सर्वप्रथम अफजलजीलाई हाम्रो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। अफजलजी, हाम्रो यो छलफलमा यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
अफजलजी, यहाँ इन्जिनियर भइसकेपछि यहाँ काम गर्नुको लागि दुबई जानुभयो। दुबईमा झन्डै यहाँले 20 वर्ष आफ्नो श्रम त्यहाँ बेच्नुभयो, लगानी गर्नुभयो, विभिन्न क्षेत्रमा त्यहाँ काम गर्नुभयो। दुबईबाट फर्केर आइसकेपछि के पाउनुभयो नेपालमा? 20 वर्षमा नेपालमा केही परिवर्तन पाउनुभयो यहाँले?
हेर्नु सर मनोजी, कुरा म नेपालबाट 20 वर्ष जति म टाढा बस्यो अनि 20 वर्ष पहिला जुन नेपालको कन्डिसन थियो, अहिले जुन नेपालको कन्डिसन छ, अहिले जुन दुबईको जुन कन्डिसन छ 20 वर्ष पहिला, अहिले म दुबईको कन्डिसन देखिरहेको छु।
अहिले पनि त्यस्तै छ।
त्यहाँ त भन्नुहोस् न 110% नै वृद्धि भएछ, इम्प्रुभमेन्ट देखेको छु दुबईभित्र। मैले जुन देखेको दुबईमा लाइभ, जसले म जुन म देख्दै आएको दुबईमा 20 वर्ष पहिला कस्तो थियो, अहिले 20 वर्ष कहाँ पुग्यो। 20 वर्ष पहिला नेपाल हाम्रो कहाँ थियो, आज कहाँ छ।
आज कहाँ छ?
20 वर्ष पहिला म जुन बेला इन्जिनियरिङ पास गरेर आएको थिएँ यहाँबाट पाकिस्तानबाट, खास गरी म पाकिस्तानबाट इन्जिनियरिङ गरेको, यहाँबाट नेपालबाट इन्टर गरेको। 20 वर्ष पहिला जुन म यहाँबाट बसको यात्रा गर्थ्यो वीरगन्जबाट कटैयासम्म, महुनसम्म, जुन बाटोको स्थिति थियो, कन्डिसन थियो, त्यसमा म केही चेन्जेस देखेको छैन। मान्छेहरूको बातमा, शैलीमा जुन म परिवर्तन देखेको थिएँ पहिला, जुन हिसाबमा देखेका थिएँ उनीहरूमा, त्यो चाहिँ अहिलेसम्म केही चेन्जेस परिवर्तन भएको म महसुस गरेको छैन। जब मान्छेमा परिवर्तन हुँदैन अनि समाजमा परिवर्तन हुँदैन, तबसम्म कसरी हामीले विकास गर्न हेर्न सक्छौँ?
यहाँले भन्न खोज्नुभएको नेपालको परिवर्तन 20 वर्षमा जुन विकास हुनुपर्ने थियो त्यो वास्तवमा 20 वर्ष तपाईँ दुबई बसेर फर्केर आउँदासम्म पनि खासै त्यसमा विकास परिवर्तन केही हेर्नु भएन।
केही भए छैन, केही जिरो। म आफ्नो रेकर्ड अनुसार it has not been change by the 0% even by 0.1%। जुन हेर्नुपर्ने।
दुबई र नेपालमा के फरक छ? दुबई यति विकास भइरहेछ, विकासमा फड्को मार्दैछ र नेपाल अहिले पनि मतलब 20 वर्ष अगाडि जस्तो थियो त्यस्तै अहिले पनि छ, जबकि दुबईमा इन्कम सोर्सहरू धेरै कम छ, नेपालमा धेरै छ। के पाउनु भएछ यहाँले?
मनोजी, तपाईँले जुन कुरा प्रश्न गर्नुभयो एकदम राम्रो प्रश्न गर्नुभयो। के फरक छ? म एउटा कुरा म मात्र भन्नु, एउटा कुरा सोचको फरक छ। सोचको, तपाईँ भन्नुहोस् न, सोचले कसरी विकास हुन्छ? सोचले नै दुनियाँमा सबै काम भइरहेछ। दुबईको जुन लिडर छ, दुबईको जुन प्राइम मिनिस्टर छ, हामीहरू प्लान गर्छौँ विकेन्डको 2 दिनको लागि, तर एउटा रियल लिडर एकचोटि एक वर्षको प्लानिङ एकचोटि गर्छ। जुन हामीहरूमा त्यो लिडरसिप भनेको हाम्रो समाजमा छैन। अनि you are missing such types of leader. जबसम्म समाजमा लिडरसिप पैदा हुँदैन, जबसम्म समाजमा लिडर आउँदैन, तबसम्म हामीलाई मार्गदर्शन दिन मान्छे जबसम्म हुँदैन, तबसम्म हामीहरूको अब विकासको बारेमा सोच्नु अब मलाई त लाग्दैन। अनदर 10 इयर्स, 20 इयर्स, 30 इयर्ससम्म पनि यहाँ यस्तै कन्डिसन रह्यो भने will not going to be change anything.
यस्तै रह्यो भने अफजलजी, यसलाई यसरी व्याख्या गर्न सकिन्छ मेरो हिसाबमा, महत्त्वपूर्ण स्रोत साधन छैन, महत्त्वपूर्ण नेतृत्व छ। सही व्यक्ति यदि राष्ट्रले प्राप्त गर्यो भने स्रोत साधन नभए पनि दुबईले जसरी प्रगति गरिरहेको छ गर्न सक्छ।
म एउटा कुरा भन्न सक्छु सर, गर्न सक्छु सर, देश विकासको लागि बजेट किन चाहियो? Why need the budget to develop our country? As a mechanical engineer, as a big, म पनि त रोड सडक सारबाट उठेको नि, म कुनै पैसाबाट आएको होइन नि, म आफूले स्ट्रगल गरेको, आफ्नो जुन क्रिएटिभिटी थियो त्यसलाई म निकालेको। त्यस्तै हो, देश विकसितको लागि, समाज विकसितको लागि बजेटको कुनै आवश्यकता छैन। आफू सोचभित्र विकसित हुनु पर्यो, आफ्नो थटलाई विकसित गर्नु पर्यो। जुन थटको विकसित अहिलेसम्म जुन हाम्रो जुन अब सरकारमा बसेका जो पनि शासकहरू छन्, नेताहरू छन्, प्रतिनिधिहरू छन्, उनीहरूको आफ्नो सोचलाई अहिलेसम्म डेभलप जुन तरिकाले हुनुपर्ने त्यो भइराखेको छैन। एन्ड it is यो हामीहरूको विडम्बना हो, हाम्रो बच्चाहरूको आउने पुर्खाहरूको लागि you are going to be in the dark side.
अफजलजी, अब जस्तै यहाँको नेताहरूको, नेपालको राजनीतिज्ञहरूको भनाइमा 20 वर्षमा त धेरै चेन्ज आइसकेछ नेपालमा, धेरै राजनीतिक परिवर्तन भयो, राजा शासनको अन्त भयो, देश सङ्घीय गणतन्त्रमा अहिले अगाडि बढिसकेको छ, 3 तहको सरकार छ, जनताको सिंहदरबार अब घरमै गाउँमै आइसकेको छ। के लाग्छ, यो भनाइमा मात्रै सीमित यहाँले पाउनु भएको छ कि वास्तवमा सिंहदरबार घरमा आएको छ?
सर, यो रेडिमेड कुराहरूमा म त्यति विश्वास गर्दैन। म टेक्निकल मान्छे हो, अनि लजिकल जहिले पनि म कुरामा विश्वास गर्छु, अनि प्र्याक्टिकल कुरामा जहिले पनि म विश्वास गर्छु। जुन कुरा हाम्रो नेताहरू भनिरहन्छ, हामीहरू धेरै अगाडि आइसकेछ। अहिलेसम्म म के हेरेछु भने पहिला एउटा ट्री थियो, रुख एउटा थियो, त्यसको हाँगा सानोतिनो थियो। अहिले त्यो रुखमाथि हजारौँ हाँगाहरू आएछ, त्यही परिवर्तन भएछ। इन्फ्रास्ट्रक्चर वाइज हाम्रो कन्ट्रीमा केही अगाडि बढेको छैन। जुन इन्फ्रास्ट्रक्चर थियो, देशको मेरुदण्ड भनेको देश विकसित हुनु भनेको मतलब देशमा कल कारखाना हुनु पर्यो। त्यो कल कारखाना जुन आजभन्दा 20 साल 30 साल पहिला थियो, त्यो पनि त अहिले बन्द भइसकेछ। रोजगारीको अवसर कहाँ छ?
सबै युवाहरू खाडीतिर पलायन छन्।
सबै युवाहरू खाडीतिर युरोपतिर धाइरहेका छन्। हामीहरू कसरी भनिराखेको छन्, हामीले डेभलप गरेका छौँ। 5 वर्षदेखि 10 वर्षसम्म जुन अहिले जुन सरकार जुन छ, सरकारमा जुन अहिले जुन बजेट पनि आइरहेछ, त्यो बजेट पनि अब कहाँ कुन डाइरेक्सनमा अब नेताहरूले युज गरिरहेछ। रोडमा त धुलो धुलो भन्दा अरू म केही हेरेको छैन। नेपाल आउने बित्तिकै म आफ्नो मुखमा मलाई रुमाल लानुपर्छ।
भनेपछि अहिले पनि सरकारको यो 3 तहको सरकारमा पनि सरकारले जनताको लागि पठाएको बजेट अथवा अनुदान अथवा कुनै सेवा राहत सामग्री डाइरेक्ट जनतासँग अहिले पनि पुग्न सकेको अवस्था छैन यहाँको भनाइमा।
त्यहाँ थुप्रै कुराहरू छ सर। यहाँ जबसम्म म के महसुस गरेको छु भने, जबसम्म आफूमा ट्रान्सपेरेन्सी हुँदैन, आफू भनेको हाम्रो सरकारहरूमा नेताहरूमा जबसम्म ट्रान्सपेरेन्सी हुँदैन, ट्रस्ट हुँदैन, जबसम्म कम्युनिकेसन क्लियर हुँदैन, तबसम्म केही हुनेवाला छ। ट्रान्सपेरेन्सी भनेको पारदर्शिता जुन हामीहरूको भित्र छैन, जनता होस् शासकहरू होस्, पारदर्शिता छैन। कम्युनिकेसन, एउटा कल गर्नुहोस्, हाम्रो नेतालाई कुनै खाँचो छ कल गर्नुहोस् त, जनतालाई दिनुहोस् त फोनबाट कल गर्नु। कहिले पनि मलाई लाग्दैन उनीहरू फोन पिक गर्छ एक समयमा, कहिले पनि। कुनै कुनै प्रब्लम छ भने एउटा ट्विट त गर्नुहोस्, एसएमएस गर्नु, आफ्नो मुख्यमन्त्रीदेखि लिएर संसदहरूलाई, वार्ड अध्यक्षलाई, मेयरलाई कहिले पनि जवाब आउँदैन। फोन गर्नुहोस्, फोन कहिले पनि उठ्दैन। यही हो हाम्रो युएसएको प्रेसिडेन्टलाई, डोनाल्ड ट्रम्पलाई एउटा ट्विट गर्नुहोस्, आज 24 आवर्सभित्र हामीहरूले त्यसको रिप्लाई पाउनेछ। मोदीलाई एउटा मेसेज गर्नुहोस्, हामीहरू नेपालको भए तापनि उसले रिप्लाई गर्छ। तर हाम्रो देशमा के भइरहेछ, एउटा मेयरलाई कल गर्दा मेयर फोनै उठाउँदैन। के हो? हामीहरू जनताले रोजेको हो नि
कसरी अब यसलाई कसरी अफजलजी तपाईँको विचारमा अब परिवर्तन कसरी हुन्छ, विदेशमा परिवर्तन कसरी भइरहेको छ र नेपाली समाजको परिवर्तनको लागि अब विकासको लागि के गर्नुपर्छ, अगाडि
सर। सबभन्दा पहिला आफूभित्रको जुन छ लालच, हामीहरूभित्र जुन छ त्यो लालचलाई निकाल्नु पर्यो। 100% पारदर्शिता जनताको आफूमा हुनु पर्यो, जनताको सामने हेराउनु पर्यो।
अपनाउनु पर्यो?
आफ्नो भिजन जुन छ, जुन क्लियर राख्नु पर्यो। आजबाट 10 वर्षपछि के हुनेवाला छ, हेर्नुहोस्, लिडरको जेनरल मान्छेहरूको जनताहरूको दुईवटा आँखा हुन्छ, दुईवटा, हामीहरू प्रायः सबैजनाको दुईवटा आँखा छ। तर एउटा भिजनरी लिडरको जसको भिजन हुन्छ, दृश्य हुन्छ, त्यसको एउटा एक्स्ट्रा आँखा हुन्छ, तेस्रो आँखा हुन्छ। त्यो आँखा हो त्यो भिजन। जुन जनताले, नर्मल जनताले हेर्न सक्दैन, त्यो एउटा भिजनरी लिडरले हेर्न सक्छ। त्यो भिजनरी लिडरको कमी छ हामीहरूमा।
अफजलजी, अब अलिकता म यो कुरालाई चेन्ज गर्न चाहेँ। देशको सबैभन्दा ठुलो शक्ति युवा, युवाले नै परिवर्तन गर्छ, हरेक बलिदानी युवाले दिन्छ, श्रम पनि युवाले बेच्छ, विदेशमा गएर युवाहरू श्रम बेच्छ, सारा युवा खाडीमा, नेपालको सारा नेताहरू गाडीमा भनाइ नै छ नेपालमा। तपाईँको लगाव पनि बढी युवाहरूसँग देख्ने गरिन्छ, किन तपाईँ युवाहरूलाई नै मतलब रुच्नु भएको र युवाहरूसँग नै तपाईँ काम किन गर्न चाहनुहुन्छ?
एकदम एकदम एकदम। हेर्नुहोस् सर, देशमा जहाँ पनि जानुहुन्छ संसारमा, अहिले नेपालमा भनाइ पनि छ, युवा अगाडि सर्छ, देश अगाडि बढ्छ। जबसम्म युवालाई उनीहरूले प्रोत्साहन दिँदैन, त्यहाँ उनीहरूले ट्रेनिङ दिँदैन, सकभरको जुन एजुकेसनल छ, एजुकेसन सिस्टममा उनीहरूले ल्याउँदैन, जति चाहियो त्यति एजुकेसन उनीहरूले हामीले प्रदान गर्दैन, तबसम्म हामीहरू अगाडि बढ्ने होइन, त्यो युवाहरू नै अगाडि बढ्ने हो। युवाहरूलाई नै हामीहरू एउटा मार्गदर्शन दिने हो, यसरी हामीहरू अगाडि बढ्ने हो। नेपालमा विदेशमा जानुहोस् त, विदेशमा एकजना युवा पढ्नमा जुन जान्छ त्यसमा सरकारको सबैजनाको चासो हुन्छ, एउटा टिम हुन्छ, यो यसले हामीले स्ट्रङ गर्नुपर्ने। जर्मनीमा म गएको थिएँ, जर्मनीमा एउटा घरमा यदि एक हप्तासम्म कुनै बच्चा पढ्न गइरहेको छैन भने त्यसको घरमा अटोमेटिक पुलिस आउँछ। What is the problem, why your child is not going to school? उनीहरू क्वेसन गर्छ, सवाल गर्छ। उनीहरूलाई थाहा छ आजको युवा, आजको बच्चा भोलि गएर देश बनाउने हो। हामीहरू जति सक्दो हामीहरूलाई लाग्छ जबसम्म हामीले युवाहरूमा आफ्नो इनर्जी, आफ्नो एफर्ट दिँदैनौँ तबसम्म युवाहरूले केही गर्नेवाला छैन।
तपाईँ मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ। अहिले देशमा औद्योगिक क्रान्तिको कुरा भइरहेको छ, इन्फ्रास्ट्रक्चर विकासको कुराहरू भइरहेको छ, भौतिक निर्माणहरू देशमा गर्नुपर्ने आवश्यकताहरू छ। के छ औद्योगिक क्रान्ति नेपालमा सम्भव छ अहिले तत्कालै?
यो हुनुपर्ने, तर यो हावभाव, यो जुन सोचावट जुन छ नि नेताहरूमा, हामीहरूमा, सरकारहरूमा जुन हावभावले भइरहेछ, यो कुरे मात्र रहन्छ। मलाई लाग्छ यो सीमित कुरेमा नै रहन्छ। काम गर्ने मान्छे अर्कै हुन्छ, कुरा गर्ने मान्छे अर्कै हुन्छ। तर मलाई के लागिरहेछ, कुरा गर्ने मान्छे हामीहरू कहाँ बढी छ।
काम गर्ने कम छ।
एउटा सानो उदाहरण दिन्छु। हाम्रो वीरगन्जको पर्सा बारा जिल्लाको कुनै जमानामा औद्योगिक क्षेत्र नेपालहरूमा वीरगन्ज चिनी कारखाना थियो। त्यो चिनी कारखाना अहिले कहाँ पुगेछ? किन नेताहरू कुरा गर्दैन त्यसको? हाम्रो करोडौँको सम्पत्ति, 50 करोड 1 अरबको सम्पत्ति को मसिनहरू अहिले पनि सडिरहेछ। म पोहोर साल आयो छुट्टी पाएको बेलामा वीरगन्जको चिनी कारखानाको म अवलोकन गरेको म थिएँ। त्यहाँ ग्यास टर्बाइनहरू छ, बोइलरहरू छ, जसबाट हामी ग्यास टर्बाइनबाट बिजुली 7 मेगावाटसम्मको बिजुली आफै निकाल्न सक्छौँ। त्यो मसिनहरू यसरी सडिरहेछ, के हो, किन? हामीहरू करोडौँ करोडौँको सम्पत्ति एक ठाउँमा सडिरहेछ, त्यसलाई हामी देखिराखेका छैनौँ। अर्को ठाउँमा हामीहरू बजेटको कुरा गर्छौँ, त्यो बिग्रिरहेको कुराले किन मर्मत गर्दैन? यहाँको लोकली म पर्सा बारा जिल्लाको जुन नेताहरू शासकहरू छ, उहाँहरूसँग मेरो के रिक्वेस्ट छ भने तपाईँले एकचोटि हेर्नुहोस् न, जुन हाम्रो बारा जिल्लामा कृषि औजार कारखाना छ, पर्सा जिल्लामा वीरगन्ज चिनी कारखाना, यसलाई एटलिस्ट तपाईँहरू हेरचाह त गर्नुहोस्।
अफजलजी, दुवैकैमा कुरा गर्छु, के छ दुबईमा? दुबई यति विकास भइरहेको छ, त्यहाँको इन्कम स्रोत साधनहरू के छ? वन जङ्गल जमिन, खाद्यान्न सामग्री, उब्जाउ जमिन के छ त्यहाँ र नेपालमा के छैन?
हेर्नुहोस् सर, त्यहाँ फर्स्ट अफ अल म भनेको तपाईँले त्यहाँको शासकको लिडरको थट बेग्लै छ। अर्को कुरा उनीहरूको आफ्नो इन्फ्रास्ट्रक्चर, आफ्नो इन्टर्नल सम्पत्ति देशमा केही छैन। उनीहरूसँग मात्र उनीहरूले उहाँको शासकले के गरेछ भने एउटा सिस्टम बनाएछ।
सिस्टम कसरी बनाएछ भने म एउटा सानो उदाहरण दिन सक्छु। एउटा पानीको बोतल छ नि यहाँ, यो पानीको बोतललाईबाट पानी खन्यायो भने तल गिर्छ, पानी तल झर्छ। तर त्यही पानी मोटरमा हाल्यो भने त्यो 5 तलासम्म पनि जान्छ, त्यो सिस्टममा हालेपछि जान्छ। बन्दुकको गोली यसरी निकालेर तपाईँ मार्नु, म तपाईँले मार्छु भने केही हुँदैन। तर त्यो बन्दुकको गोलीलाई हामी यदि सिस्टममा हाल्छौँ, बन्दुकभित्र हाल्छौँ अनि बन्दुकबाट चलाउँछ, त्यो के गर्छ हेर्नुहोस्। यो सिस्टम हामीहरूले डेभलप गरिसकेका छैन, गरिराखेको छैन, गर्न पनि मलाई लाग्छ गर्न पनि चाहँदैन।
अब तपाईँहरू जस्तो इन्जिनियर पढ्ने, डक्टर हुने अनि सबै विदेश पलायन भइहाल्ने, विदेश पलायन जब युवाहरू सबै युवाहरू विदेश पलायन भइहाल्छ, देशको सबै विज्ञहरू विदेश पलायन भइहाल्छ भने देशको विकास कसरी हुन्छ अफजलजी?
अब यो कुरा त अब सरकारसँग तपाईँले सोध्नुपर्ने, देशको विकास कसरी, यो त कुरा अब माथिबाट नै सोच्नुपर्ने, देशको विकास कसरी हुन्छ, देशको विकास आफूले गर्नु पर्यो, देशको विकास त्यसको लागि रोक्नु पर्यो युवाहरूलाई। देशको युवाहरूलाई कसरी रोक्ने त? जबसम्म देशमा इन्फ्रास्ट्रक्चर छैन, उद्योग छैन, औद्योगिक छैन, जब कन्डिसन यता स्टेबल छैन, कसरी? म एउटा भनौँ, म 20 वर्ष काम गरेको एउटा विद्युतीय फिल्डको जर्मनी कम्पनीमा म बिक छु, तर म 20 वर्षमा म किन बाध्य छु काम गर्न दुबईमा? म पनि नेपालमा काम गर्न चाहन्छु, म पनि यो कृषि कारखाना, औजार कारखाना अनि त्यो चिनी मिल चलाउन चाहन्छु, म पनि चाहन्छु, तर कसैले आएर इन्फ्लुएन्स गर्नु पर्यो नि, ल हामीहरू तयार छौँ, तिमी रिइस्टाब्लिस गर, तिमी चलाऊ, तिमी यो विभागको बिच छौ भने। तर मलाई सपोर्टै चाहिँदैन, सपोर्टै म पाउँदैन। अनि सपोर्ट नपाइकन म कसरी अगाडि बढ्न सक्छु? अनि कसरी देशलाई अगाडि बढ्न, यस्ता यस्ता युवाहरूलाई कसरी हामीहरू हाँक्न सक्छौँ देश विकासको लागि? त्यो सोच त बन्नु पर्यो न आफूमा।
अब जस्तै कि पर्सा जिल्लामा यहाँ पर्साको विकासको लागि अभियान चलाइरहनु भएको छ, सामाजिक परिवर्तनको लागि काम गरिरहनु भएको छ, युवाहरूलाई खेलकुदमा प्रोत्साहन गरिरहनु भएको छ, युवाहरूलाई शिक्षामा प्रोत्साहन गर्न चाहिरहनु भएको छ। के छ अब तपाईँ के गर्ने? नेपालमै बसेर नेपालकै सेवा गर्न एकदमै तपाईँ चाहनुहुन्छ। युवाहरूलाई अहिले नेपालको जुन युवाहरू छ सर्वप्रथम उनीहरूलाई विदेशमा यतै रोक्नको लागि सर्वप्रथम रोजगारको सिर्जना गर्न सक्नु पर्यो। केही भिजनहरू छ तपाईँसँग यस्तो जुन भिजन प्रयोग गरेर युवाहरूलाई नेपालमै रोक्न सकिन्छ, खाडी मुलुक जान?
यो डेफिनेटली रोक्न सकिन्छ, यसमा त अलिकति टाइम लाग्छ। यदि हामीहरू ट्राई गऱ्यो भने डेफिनेटली will be success. तर त्यसको लागि जबसम्म हामीहरू सिस्टममा त्यसलाई ल्याउँदैन, सिस्टम हामीहरू आउँदैन, तबसम्म यो कुनै हुनेवाला छ। हामीहरूसँग सबै थोक छ, जुन बाहिर विदेश कन्ट्रीमा छ त्यो सबै थोक छ, तर त्यो सिस्टममा आइराखेको छैन। म चाहिँ ग्रामीण क्षेत्रबाट बिलोङ्स गर्छु, त्यहाँको म क्रियाकलाप जुन मेयरको वडा अध्यक्षको म देखेर जुन म हैरान हुन्छु, आफूलाई म ताजुब लाग्छ किन यस्तो। जुन एउटा एक्जाम्पलको लागि जुन एउटा कुरा भएछ सखुवा पर्सेन्ट गाउँपालिकामा, यो हुनसक्छ पर्सा जिल्लाभर नै यस्तै होला। अनि त्यसको लागि म साना साना अभियन्तामा सुरु गरिसकेको छु, अनि यसको लागि युवाहरूलाई म प्रेरित गरिरहेछु, यसलाई कसरी अगाडि बढाउने, एजुकेसनलाई कसरी अगाडि बढाउने। मेरो एज अ टेक्निकल इन्जिनियर मलाई एजुकेसन सबभन्दा इम्पोर्टेन्ट हो।
अफजलजी, हामी नागरिकहरू, नेपाली नागरिकहरू मात्रै नेता, सत्ता जो नेतृत्वमा बसेको छन् उनीहरूलाई गाली दिएर मात्र पन्छिन सक्छौँ? नागरिक समाजको भूमिका पनि यसमा महत्त्वपूर्ण हुँदैन र?
एकदम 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 नागरिक।
वीरगञ्जको सरसफाइ हुँदैन, के यसमा नगरपालिका मात्रै दोषी छन्, नागरिक दोषी छैन? के भन्नुहुन्छ यसमा तपाईँ?
हेर्नुहोस् सर, तपाईँले एकदम राम्रो कुरा भन्नु, मलाई अहिले याद पनि आयो त्यो कुरा। अस्ति म 2 महिना पहिला एउटा सानो लिन सक्छु, 2 मिनटका। 2 महिना पहिला म हेरेको मुख्यमन्त्रीजी सरसफाइ अभियान सुरु गर्नुभएको थियो, एक दिनको प्रोग्राम थियो, आफू झाडु लिएर उहाँले बाहिर निस्किनु भएको थियो।
उहाँले आफै झाडु लिएर बाहिर निस्कनु,
त्यो मलाई त लाग्छ कि देखेर हाम्रो मोदी, हाम्रो छिमेकी देशको अब प्रधानमन्त्री जस्तो मोदीजीले झाडु लिएर बाहिर निस्किनु भएको थियो, त्यो देखेर उहाँ पनि निस्किनु भएको थियो कि के हो त्यस्तो मलाई लाग्यो। तर मलाई के लाग्छ, त्यसले सिस्टममा परिवर्तन हुँदैन, त्यो 100% त्यसलाई म एउटा सानो उदाहरण दिन्छु, त्यसबाट परिवर्तन हुन सक्दैन।
नागरिकहरूले त्यसलाई अलि सिरियस रूप लिनु पर्थ्यो।
त्यो मुख्यमन्त्रीजीले जुन एक दिन टाइम लगाउनु भएको थियो, त्यो एक दिन टाइम किन बस्नु भएन? त्यो एउटा आफ्नो अब भन्नुहोस् न मेयरज्यूलाई लिएर, यहाँको वडा अध्यक्षज्यूलाई लिएर एउटा सिस्टम नीति किन ल्याउनु भएन? आफू झाडु नमारिकन उहाँ एउटा नीति ल्याए हुन्थ्यो नि। ल आजदेखि प्रत्येक पसलमा डस्टबिन राख्नु पर्यो, अनिवार्य गर्नु पर्यो। प्रत्येक जति सपहरू छ वीरगन्जमा, वीरगन्ज भ्यालीमा सबको अगाडि डस्टबिन हुनु पर्यो। अनि त्यो डस्टबिनको निगरानी गर्ने काम हो जसको पसल छ त्यो सबै फोहोरहरू त्यसमा फाल्छ। रोडको साइड साइडमा डस्टबिन हाल्नुपर्ने, त्यसमा तालचा लगाएर राख्नु पर्यो। अनि त्यसको लागि नगरपालिकाबाट एकजना नगरपालिकाकोबाट मान्छे अनि एकजना पुलिसबाट लिएर हामीहरू दुईजना एउटा मोटरसाइकलमा दुईजना लिएर त्यो हामीहरू मोनिटरिङ गर्ने यो चिज नीति आउँछ।
मोनिटरिङ गर्ने,
यो एकचोटि इम्प्लिमेन्ट भइसकेपछि फोहोर अटोमेटिक बिस्तारै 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 सिस्टममा बस्छ, यो हराउँछ।
त्यो सिस्टममा बस्छ पछि।
अनि एक दिनको लागि अब सरसफाइ अभियान मुख्यमन्त्रीजीले जसै झाडु लगाउनु भएको थियो, मलाई लाग्दैन this is very मतलब गुड थट और इन्टेलिजेन्ट मान्छेको यो यस्तो त काम होइन, मुख्यमन्त्रीको काम हो त्यो नीति लिएर आउने। Where is the system? Why you are not going to make the system?
केही छोटो समयको लागि प्रचारको लागि मात्रै त्यसलाई तपाईँले हेर्नुहुन्छ।
यहाँ त्यो सोचो छोटो प्रचारको लागि थियो, तर सिस्टम आएन। अहिले के परिवर्तन भएछ जुन मुख्यमन्त्रीजीले दिनुभएको थियो त्यसबाट मलाई त 0.1% पनि चेन्जेस भएको छैन।
अफजलजी, धेरै राम्रो कुराकानी भइरहेको थियो यहाँहरूसँग। पक्कै पनि हामीलाई हेरिरहनु हाम्रा दर्शकहरूले धेरै कुराहरू यो चिन्तन गर्नुभयो होला यो छलफल सुनेर हेरेर। अन्तमा जाँदा जाँदै तपाईँ पर्सेली, खास गरेर तपाईँ पर्सा जिल्लाबाट बिलङ गर्नुहुन्छ र पर्सा जिल्लाको विकास कसरी होस् भन्ने कुरा यहाँको मनमा छ, पर्सा जिल्लाप्रति यहाँको माया ममता छ, त्यो कुरा तपाईँ के भन्न चाहनुहुन्छ पर्सावासीलाई, पर्साको युवाहरूलाई?
म त यो भन्न चाहन्छु कि सबै हामी जति जनताहरू छ पर्सा जिल्लामा, त्यो पर्सा जिल्ला होस् या बारा जिल्ला होस् या सम्पूर्ण देशको होस्, सबैले आफ्नो ठाउँबाट पहल गर्नु पर्यो। जबसम्म आफूबाट पहल हुँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैन। आफूले आफ्नो ठाउँमा सबैजना आफूले राजदूत हुनु पर्यो, आफ्नो जिम्मेवारी देशको आफैले बोक्नु पर्यो। जबसम्म आफूमा रेस्पोन्सिबिलिटी आउँदैन तबसम्म अरूलाई केही हामी अगाडि बढ्न सक्दैन। हामीहरू जहिले पनि नेताको दोष दिन्छ, प्रतिनिधिहरूलाई दोष दिन्छ, मेयरहरूलाई दोष, नेताहरूलाई दोष दिएर केही फाइदा छैन। उनीहरू आफ्नो आफ्नो पोजिसनबाट, आफ्नो स्थानबाट जति भइरहेछ उनीहरू गइरहेछ। किनभने हामीहरू नै रोजेको, हामीहरू नै उनीहरूलाई रोजेको छौँ। तर पनि हामीहरू आफ्नो पोजिसनबाट, आफ्नो स्थानबाट जति हुन्छ आफूले ट्राई गर्नु पर्यो।
ओके अफजलजी, धेरै यो राम्रो र सान्दर्भिक छलफलमा यहाँ सरिक भइदिनु भयो नेपाल पोस्टको यो कुराकानीमा, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
आगामी दिनहरूमा पनि यस्तै छलफलको म तपाईँसँग अपेक्षा राख्न चाहन्छु र यस्तो व्यस्त समयको बावजुद पनि यस्तो गर्मीको मौसममा पनि हाम्रो कार्यालयमा आएर तपाईँले हामीसँग छलफलमा यो कार्यक्रममा सरिक भइदिनु भयो, त्यसको लागि पुनः पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम अहिलेसम्म उत्पादन गरिदिन हुनको लागि सहयोग गर्नुहुने सन्तोषजीलाई पनि म विशेष धन्यवाद दिँदै हामीलाई अहिलेसम्म यो भिडियो हेरेर सहयोग गर्नुहुने, विशेष सहयोग गर्नुहुने हाम्रो दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको छलफलबाट म मनोज पटेलको साथमा अफजलजी पनि दुवैजना हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
नमस्कार, नमस्कार।